आदरणीय दर्शकवृन्दहरू, बिहान मात्रै पोस्टमा आएको थियो अपुष्ट मृत्यु भएको, विनयजङ बस्नेतको मृत्यु भएको खबर आएको थियो भने अहिले फेरि पक्राउ परिसके भन्ने खबर आएको छ। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। भर्खरै विनयजङजी पक्राउ परेको आधिकारिक पुष्टि नेपाल प्रहरीले पनि गरेको छ, सेतो पार्टीमा आएको छ र सारा मिडियाहरूमा यसले हङ्गामा मचाइरहेको छ। विनयजङजीलाई प्रहरीले पक्राउ गर्यो र मैले भनेको थिएँ कुनै कुनै साथीहरूलाई, विनयजङजी जरुर जिउँदो हुनुहुन्छ, यही हुनुहुन्छ, यही लोकमा हुनुहुन्छ। र सायद मैले कतिपय युट्युबमा ठोकुवा पनि गरेको थिएँ आफ्नो भिडियोमा कि यदि यो भिडियो आइन्जेल पक्राउ पर्नु हो भने आश्चर्य मान्नु पर्दैन भनेका भिडियोहरूको पनि भविष्यवाणी मिल्यो।
पुण्य सर, अघि मात्रै यो मृत्युको खबर छ्यापछ्याप्ती भाइरल हुनु आन्तरिक रूपमा बाहिर बाह्य नभए पनि, तर अहिले विनयजङ पक्राउ पर्नुमा के छ सम्बन्ध?
अब यसलाई मैले अघि दुई एङ्गलबाट व्याख्या गरेको थिएँ। अब एउटा एङ्गल प्रभावशाली भयो। सुरुमा मेरो के बेनिफिट अफ डाउट थियो भने त्यो कुन अपराधी हो, कुन दुष्ट हो, कुन नराधम हो, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालको त्यो रक्तपिपासु जल्लाद, त्यो एक हिसाबले भन्नुपर्दा नरपिचास को हो, त्यो राक्षस को हो भनेको थिएँ, जसले जिउँदो मान्छेलाई हिजो व्यवहारिसेहरूको लास जलाउने विनयजङ बस्नेतलाई जिउँदो लास बनाएर जलाउन चाहेको छ, त्यस्तो अपराधी जल्लाद को हो, त्यसलाई कराप च्याप बनाउनुपर्छ, आकाश पताल दुई पताल खोजेर पनि भनेर भनेको थिएँ। त्यसलाई साइबर क्राइम लगाउनुपर्छ भनेको थिएँ। अर्को आशंका मैले के गरेको थिएँ भने पूजा विश्वकर्माजी जोसँग विनयजङ बस्नेतजीको विवाह हुने हल्ला चलेको छ र उहाँहरू दुवैले भन्नुभएको छ, उहाँकी आफ्नी दिदी पुनम गुरुङ पूजाजीको दिदीले बिहान विनयजङजी अब हाम्रो सामु रहनु भएन, यो धरतीमा रहनु भएन भनेर पहिलो स्ट्याटस पोस्ट गरेपछि त्यो भाइरल भयो, चारैतिर सेयर गरियो, फेरि आफैले डिलिट गर्नुभयो। यसको मतलब एक त विनयजङप्रति कठै बडा विनयजङ, आहा बडा बिचरा अल्पायुमै गए, धरती छोडे भनेर सिम्पेथी पनि गेन गर्ने, अर्कोतिर चाहिँ अब पुलिसले पनि उही युनिटीको एउटा अभियुक्तलाई नक्कली फेक भिडियो बनाएर नक्कली लास जलाएर त्यो चाहिँ समथिङ छेत्रीकै लास हो भनेर पुलिसको आँखामा धुल छोपे जस्तै विनयजङजी धरतीमा रहनु भएन भन्ने बित्तिकै
त्यसले के फाइदा हुन्छ विनयजङलाई, त्यसले के फाइदा हुन्छ?
हुन्छ, क्षणिक रूपमा हुन्छ। यदि होइन त्यो त लाटो बुद्धि हो, घिउ लाटो बुद्धि हो। उनीहरूले के सोचेका हुँदा हुन् भने त्यो पोस्ट गर्नेहरूले होइन यो भिडियो राखिसकेपछि पुलिस चकमा हुन्छ, प्रहरीले खोज्न छाड्छ, त्यसपछि विनयजङजी 2-4 दिनपछि ओभरग्राउन्ड हुनुहुन्छ, नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति हुन्छ। त्यसकारण अहिलेको लागि चाहिँ मोस्ट वान्टेड भनेर जो खोजिएको छ उहाँलाई उन्मुक्ति दिने एउटा चेष्टा हो भनेर हामीले बुझ्यौँ। खैर त्यो कुरा खण्डित भइसकेको छ। नमरेको मान्छेलाई मरेको भनेर जसले बदनाम गरेका छन्, जसले यो पेलपाल ठेलठाल गरेका छन्, जसले अनावश्यक रूपमा सेन्सिटाइज गरेका छन् इस्युलाई, तिनै वास्तवमा अपराधीहरू हुन्।
पुलिस सर, कसरी पक्राउ हुनुभयो ठ्याक्कै विनयजङ बस्नेत? तपाईँले भनिसकेपछि हामीले आधिकारिकता मान्यौँ।
हजुर,
ठ्याक्कै कसरी पक्राउ हुनुभयो, के छ सूचना?
यस्तो छ, ठ्याक्कै उहाँ कुन तरिकाले पक्राउ पर्नु हो त्यो चाहिँ रहस्यमय छ।
कहाँबाट के गर्दै पक्राउ हुनुभयो?
सपना नानुको मैले स्ट्याटस हेरेको थिएँ, स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। घरि उहाँको एक्टिभ हुन्छ फेसबुक, घरि डिएक्टिभ। अघि भर्खर एक्टिभ थियो, त्यहाँ स्क्रिनसट राख्ने साथीहरूले राख्नु भएको छ। अहिले फेरि त्यो उहाँको पोस्ट भाइरल भइसकेपछि म्याक्सिमम् सेयर भएपछि फेरि किन हो कुन्ने उहाँले डिएक्टिभ गर्नुभएको छ। त्यसमा उहाँले स्पष्ट रूपमा के लेख्नु भएको छ भने पक्राउ पर्नुभयो, उहाँ भाग्दा भाग्दै पक्राउ पर्नुभयो भनेर उहाँले लेख्नु भएको छ।
कि कहाँ भाग्दै हुनुहुन्थ्यो तपाईँले?
त्यही त, कुकर्म गरेर म माथि यस्तो दुर्व्यवहार गरेर उहाँ पक्राउ भाग्नु भएको थियो, भाग्दा भाग्दै पक्राउ पर्नुभयो भनाइको मतलब उहाँ अब उही फिल्ममा जस्तो चोर पुलिसको खेल जस्तो, मुसा बिरालोको खेल जस्तो पक्रास पक्रास, ए विनयजङ, ए विनयजङजी कहाँ हो कहाँ हो, पक्नुस् पक्नुस् भनेर उही एकचोटि मलाई यो मनोज मुकुन्द नरवाणे विरुद्ध आन्दोलनरत हुँदा यहाँ गुटुटु भ्याकुर लखटे जस्तो पुलिसले लखटेको थियो नि, त्यही शैलीमा लखटेको हो कि अथवा प्रतीकात्मक भाषा बोलेको हो कि? कतिपयले अब हुन त अनेक खालका न्युजहरू आउँछन्, फन्डाहरू आउँछन्।
त्यसो भए तपाईँलाई पनि आधिकारिकता थाहा छैन?
होइन, म भन्दैछु तपाईँलाई, कतिपयले के भनेका छन् भने पूजा र विनयजङजी गेस्ट हाउसबाट पक्राउ भन्ने खालको न्युज पनि राखेका छन्। यस्तो हो, पक्राउ कसरी पर्नुभयो, के पर्नुभयो त्यो जरुरी विषय होइन। अब तपाईँले जब तपाईँ
होइन, विनयजङ बस्नेतले समर्पण पनि गरेको हुनसक्छ नि त त्यहाँ गएर।
म पक्राउ परे भनेर।
हुन सक्छ, त्यो पनि
तपाईँले भाग्दा भाग्दै भनेर त्यत्तिकै हावातालमा भन्ने।
त्यो कुरोको आधिकारिक पुष्टि भएको छैन। तपाईँले पत्रकारितामा ब्याचलर गर्नुभएको छ भने कुन परीक्षा सेन्टरबाट कति सालमा गर्नुभयो यो मेरो लागि महत्त्वपूर्ण विषय हुँदैन। तपाईँले ब्याचलर गरेको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भने जस्तै विनयजङजी अहिले पक्राउ पर्नु भएको कुरा सोह्रै आना ठिक साँचो हो, यो पुष्टि भयो। अघि पनि मैले भनेको थिएँ विनयजङजी जरुर जिउँदो हुनुहुन्छ, जीवित मान्छेलाई जिउँदै मार्न पाइँदैन। त्यो अपराधीलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र खोजेर भने पनि पत्ता लगाउनुपर्छ। फेरि विनयजङजीलाई कस्तो बनाइएको छ भने अहिले उही छोटा राजन र दाउद इब्राहिम भागे जस्तो राज्यको मोस्ट वान्टेड सूचीमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरे जस्तो यस्तो हङ्गामा गरिएको छ। राष्ट्रिय राजनीतिक मुद्दालाई छायामा पारेर सोसियल मिडियामा यसले ठुलो भ्वाङ पारेको छ। र एउटा कुरा चाहिँ पक्का के हो भने नेपाल प्रहरीको आँखामा कोही पनि सुरक्षित रहन सक्दैन यदि उसले इन्भेस्टिगेसन गर्यो।
अहिले कहाँ हुनुहुन्छ पक्राउपछि विनयजङ बस्नेत?
अब उहाँ गोङ्गबुबाट महाराजगञ्ज प्रहरी चौकीमा ल्याइएको अहिले समाचार आएको छ। हुनसक्छ उहाँलाई परिसरमा ल्याउला, कहाँ ल्याउला। मेरो विचारमा मुद्दा के छ, मुद्दाको प्रकृतिको आधारमा मुद्दा अहिले प्रचारमा आएको त अभद्र व्यवहार हो।
मुद्दा के छ? मुद्दा तपाईँ
अभद्र व्यवहार भनेको चाहिँ कस्तो हो भने होइन, यो अभद्र व्यवहार भनेको चाहिँ जस्तो मनोज मुकुन्द नरवाणेलाई पुण्य गौतमले अभद्र व्यवहार गर्यो भारतीय सेनापतिलाई भनेर मलाई 4 दिन हिरासतमा राख्यो नि, त्यो चाहिँ पिने के लिए बहाना चाहिए भने जस्तो एकछिनको लागि अभद्र व्यवहार भने त के भने मैले तपाईँलाई ठाडठाडै बोलेँ, तपाईँले यसो भन्न पाउनुहुन्छ, तपाईँले इन्टरभ्यूमा मलाई ठाडठाडै प्रश्न सोध्न पाउनुहुन्छ, तपाईँको के हक हो, तपाईँ के गरिरहनु भएको छ, खबरदार भनी भने उच्च स्वरमा बोलेर मेरो मानमर्दन पुण्य गौतमले गर्यो भनेर तपाईँ टेकु जानु हो भने मलाई अभद्र व्यवहार अन्तर्गत सिडिओलाई रिस उठ्यो भने मलाई लगेर कराबजाब बनाइदिन्छ।
सजाय के के हुन्छ पुण्य सर?
अथवा तपाईँले पनि बुमिया कोच्याएर के हो पुण्यलाई यसको विषयमा स्पष्टीकरण दिनुहोस्, तपाईँ भाग्न पाउनुहुन्न भन्नुभयो भने मलाई भागेको भनेर अनावश्यक रूपमा पत्रकारहरूले खेले भन्ने भने अभद्र व्यवहार लाग्ने भयो। यो ठुलो कुरो भएन के, कस्तो भद्र चाहिने हो, तित्राको मुखै बैरी, उहाँ अलिकति ठाडो बोल्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो त हात्तीको देखाउने धारा होला। मैले सुनेको 2-3 वटा मुद्दाको भित्रभित्रै गुप्त फाइलहरू पेश गरिएको छ।
होइन पुण्य सर, तपाईँलाई थाहा छ बाहिर मिडियामा छ्याप छ्याप्ती चर्चा भएको भनेको यौन हिंसाको कुरा, यौन दुराचार्यको कुरा भाइरल भएको कुरा त त्यही हो।
हो, होइन, मैले बुझेको
मुद्दा चाहिँ यति सस्तो यति कमजोर किन हालेको होला?
I may be wrong but I think so. मैले बुझेको मेरो इन्फर्मेसन अनुसार उहाँलाई 3वटा मुद्दा, सेक्सुअल हेरेसमेन्ट, अनि त्यसपछि गाली गलौज, कृत्य काम र ठगी आदि इत्यादि गरेर 2-3 वटा मुद्दा उहाँको नाममा पेश हुँदैछ अरे। अब
हुँदैछ अरे हो कि हुँदैछ, ठ्याक्कै भनिदिनुहोस् त्यो।
अब यो त हेर्नुहोस्, अब फाइल पेश गर्ने म होइन, मुद्दा लगाउने म होइन, मलाई मतलब पनि छैन। हिजो भर्खरै मलाई केही साथीहरूले
होइन थाहा नभएर किन बोल्नुहुन्छ त?
ए मित्र, एउटा कुरा तपाईँलाई भनिदिउँ, थाहा छ तर सबै सर्वज्ञानी, तीन त्रिलोक 14 भुवनको रहस्यदर्शी, आकाश पाताल दुई पाताल गरेर सबै कुरा पत्ता लगाउने त्यो खालको त्रिकालदर्शी देवादिदेव महादेव म होइन नि त। हिजो केही साथीहरूले मलाई फोन माग्नुभयो, उहाँहरूले के भन्नुभयो भने तपाईँलाई ल्यान्डलाइनबाट विनयजङ बस्नेतजीले फोन गर्नुभएको थियो, त्यो नम्बर दिनुहोस्, पुलिसले खोज्छ भन्नुभयो। मैले भने
कहाँबाट? प्रशासनबाट फोन आयो? पुलिस प्रशासन
होइन, पुलिस प्रशासनले तपाईँसँग फोन गर्न सक्छ भनियो। मैले भने खबरदार, म कसैको पनि नम्बर दिनेवाला छैन, किनभने त्यो कसलाई कहाँ खोज्नुपर्छ भन्ने मेरो जिम्मेवारी होइन, राज्यको जिम्मेवारी हो। म त मिल्नुपर्छ, समन्वय गर्नुपर्छ। अहिले पनि मलाई विश्वास के छ भने सपनाले यो मुद्दा अभद्र व्यवहार, हेर्नुहोस् यो मात्रै मुद्दा पऱ्यो भने त विनयजङ केही दिनपछि कफी खाँदै बाहिर निस्किहाल्छन् मुसु मुसु हाँस्दै, फरकै छैन, किनभने बढीमा 25 दिन थुनाउने मामिला हो यो।
हजुर।
अब अर्को मुद्दाको सवाल जहाँसम्म छ, यदि सेक्सुअल हेरेसमेन्ट, कुटपिट अनि त्यसपछि अब कृत्य जाली काम, ठगी आदि इत्यादि भनियो भने त यो त गाड कोराको भुँडी फोराफोर, यसले त केही वर्षसम्म जेलको हावा खुवाउनु पनि सक्छ यदि तथ्य र प्रमाणको आधारमा प्रमाणित भयो भने। एउटा कुरा ख्याल गर्नुहोला, राम जेठमलानी र न्यायाधीश सँगै बसेर जाँड खाए भारतमा। एउटा अपराधीले बारमा गएर बलात्कार गर्यो कुनै धनी बाउको बिग्रेको, बडे बापका बिग्रे हुए औलाद पारस जस्तै मान्छेले, राम जेठमलानी न थिए, न्यायाधीशले बलात्कार गरेको वारदात गरेको घटना देख्दा पनि नक्कली प्रमाणको आधारमा अन्तत अपराधीलाई बाइज्जत रिहा गर्न उनी बाध्य भएका थिए। पछि यो कुरा तपाईँलाई म भन्छु, कानुनको नौसिङ तथ्य र प्रमाणले पुष्टि गर्नुपर्छ भनेर भनिन्छ। अब विनयजङजी पनि काठतिरको मान्छे, छेत्रीको छोरो भनेर अलिकति उहाँको पनि सेटिङ आदि इत्यादि हो।
अहिले जातीयताको मुद्दा पनि यसमा ल्याएका छन्, जातीयतातिर जोडिएका छन्, यसलाई कसरी जोड्नु?
मैले भन्न खोजेँ यहाँ हामी सबै नेपाली, we are all Nepalese पिपुलको विचार र भावनाबाट हामीले सोच्नुपर्छ। हामीले जातीय सङ्कीर्णताबाट धेरै माथि उठ्नुपर्छ। हाम्रो लागि मगर पनि उत्तिकै प्यारो, तामाङ पनि उत्तिकै प्यारो, छेत्री, बाहुन, राई, लिम्बू आदि इत्यादिको इन्द्रेणीमय समाज हो। त्यसकारण खबरदार, जातीय आगोमा घिउ थप्ने कोसिस कसैले पनि नगर्नु। यहाँ जातीय विद्वेषको आगोमा आफ्नो स्वार्थको रोटी सेकाउन चाहने तत्त्वले पनि पानी धमिल्याएर माछा मार्न खोजिरहेको छ। अन्तिममा
हामी अन्तिममा छौँ पुण्य सर, अन्तिममा भोलिको कार्यक्रम के हुन्छ? विनयजङलाई भेट्न जानुहुन्छ तपाईँ?
म जान्छु।
तपाईँको परम मित्र पक्राउ
होइन, परम मित्र भन्दा पनि तपाईँको पनि परम मित्र होला, परम शत्रु पनि होइन। परम मित्र भनेर त्यसरी कन्ट्रोभर्सी विवादमा पनि नतान्नुहोस्। अब इस्युको आधारमा व्यवहारिक हिसाबले जस्तो कि एउटा कुरा म उहाँलाई गएर भन्नेवाला छु, तपाईँले सपना नानु फोनमा त मैले भनिसकेको छु, सपना नानुलाई जो प्रगति गरिरहेकी थिइन्, कुनै समय तपाईँले उग्र भएर त्यो ढोग्नु जरुरी थिएन।
भेट्न के आधारमा?
छोरी भनिसकेपछि बुवा बा बा केपी बा भने भन्दा चर्को गरी विनय बा विनय बा भन्दै सपनाले पनि गीत गाएकै हुन्। अनि नाटकै हो यो, नौटङ्की नै हो भन्ने टाइपले बुझ्दाखेरि अब विनयजीले पनि सपना छोरी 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 मेरो छोरी भनेर छाती पिटेकै हुन्। त्यस कारणले गर्दाखेरि यो नाटक र नौटङ्कीको जो श्रृङ्खला थियो त्यसको पट्टाक्षेप भएको छ। आज छोरी कता पिता कता, मुखबोला सम्बन्ध एकै रातमा समाप्त भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने अबदेखि सोसाइटीले कसरी विश्वास गर्ने?
अब हामी अन्तिम टुङ्ग्यौँ सर।
हजुर हुन्छ। र अन्तिममा म यही भन्छु कि हो, मलाई भेट दिए हुन्थ्यो भनेर चाहना राखेको छ विनयजङजीका मान्छे, म गएर भेट्छु।
भोलि भेट्नुहुन्छ?
यथार्थ कुरो म यो भन्छु कि एउटा कुरा मैले विनयजीलाई भनेको छ, मारिदिन्छु, न्युड फोटोहरू, नाङ्गा फोटोहरू, भिडियो ल्याउँछु भनेर उहाँले भन्न पाउनुहुन्न, त्यो भन्नु हुँदैन।
सत्य कुरा बाहिर ल्याउनुहुन्छ। धन्यवाद पुण्य सर।
म यही भन्छु, यो मुद्दालाई मिलाउनको निम्ति समन्वय पनि गर्न सकिन्छ। अब मुद्दै पर्यो भने चाहिँ भन्न सकिँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.